बसेर त्यतिखेर झ्वाट्टै त्यो कान्छा चाहिँ आइपुग्यो अरे। कान्छा चाहिँ आइपुगेपछि तिमीहरूले के गरेको यो भनेपछि, होइन, धेरै वर्ष भयो, राजाले पनि काट्ने, भाइले पनि काट्ने, त्यसो भयो भने आज तेरो बर्खान्त पो गरेको भाइ भनेछ अरे। ए, म जिउँदो हुँदाहुँदै तिमीहरू मेरो बर्खान्त हान्ने? उहिलेको तरवार अरे, काठ धनु अरे, अब त्यही चलाउने। अनि अब मार्ने भयो नि त दुई भाइले त। मार्ने भएपछि त्यहाँदेखि भाग अरे भाग। हिँड्यो। तिमीहरूलाई यहाँ यो ठाउँमा म फर्केर आउनु दिन्न। जिन्दगीभरि मैले अब त्यागिसकेको छु, तिमीहरू यहाँ फर्केर नआऊ भनेर खेदी पठायो। खेद्दै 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 अब खेदिएपछि यहाँ आएछ नारङ्ग। नारङ्ग यता माथि अझ पनि छ अरे, त्यो ठुलो ओडार छ अरे त्यहाँ। त्यहाँ गएछ र अब उहिलेको खै काठधनु अरे, काठधनु चरा मार्यो, अनि पोली खायो, चराको भुत्लाहरू ओछ्यायो, केश काट्नु कहाँ पाउनु, कपडा लाउनु कहाँ पाउनु, नाङ्गा झार अरे। त्यो नारङ्गेली त्यो याङ्सोलालीहरू, टोबाली छाहरू, लु यहाँ त धेरै भइसक्यो, मान्छे बस्यो, दुईजना मान्छे छ, जाउँ भने काठधनु तयार पारिहाल्छ। यिनीहरूलाई के गरेर छेकेर पक्रौँ, मान्छे नै हो यिनीहरू भनेर त्यो याङ्सोलालीहरू गएर त्यहाँ छेकेछ, घेरेछ र पक्रेछ। पक्रेपछि हाम्रो चाहिँ पुर्खा थोपाइलु, थोपाइलु भनेर सुने होला नि, यहाँदेखि उँधो थिएन अरे। अनि थोपा गाँसेको अरे।
कहाँदेखि उँधो अरे?
यहाँदेखि उँधो। यो खुट्टाको गोलीगाँठादेखि उँधो थिएन अरे, थोपा गाँसेको अरे।
थोपाइलुको?
थोपाइलु जेठा। माइला चाहिँ मैले कस्तो नाउँ भुलेँ, रुप्सी हो कि न के भनेको छ, त्यो मैले भुलेको छु, त्यो गल्ती होला। अनि पक्रेपछि दोबाली छाले पक्रेपछि अनि लगेर त्यो माइला त अब रूपाली थियो होला, उता थोपा गाँसेको सोझो होला। अनि दोबालीमा छोरी दिएछ अरे, लुगा कपडा लगाएर मान्छे बनाएर।
दोबाली छाको छोरी दिएको।
छोरी दियो। अनि छोरी दिएपछि घरजम गऱ्यो, थोपाइलाई त कसले दियो? अलिक पाको पनि भएको थियो होला, अलिक अब फेरि थोपा गाँसेको मान्छे। अनि त्यसो भएपछि अब त्यो के गरौँ त, अब म अब जान्छु भनेर त होला हिँडेछ अरे। आउँदा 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 त्यो भालपोखरीमा तरेछ अरे।
थोपाइली चाहिँ?
अँ, थोपाइली चाहिँ भर्लाको लहरामा तरेको अरे है। यत्तिकै वारिपारिको भर्ला लहरा अरे, लहरामा तरेर भालपोखरीमा बसेछ अरे। भालपोखरीमा बसेपछि अब त्यहाँ कपास छर्यो, खाबासी भन्छ, कपास छर्यो, बस्यो, कति बस्यो, बस्नु चाहिँ 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष कति बस्यो होला नि। त्यहाँ बस्यो, त्यहाँदेखि अब त्यहाँ पनि बसाइ भएन उसको, हिँड्यो। हिँडेर अनि रसुवाखोला पस्यो। रसुवाखोला पसेपछि त्यो पित्रुङ ओडार छ, अझै पनि छ त्यहाँ, तर त्यत्रो ठुलो ओडार त छैन त्यहाँ। त्यहाँ म त भात नखाने। अनि त्यो दोबाली छाने बोलुङखालीहरू, दोबाली छा भनेको ऊ पौलीहरू क्या, सूर्यमाहरूको माइती खालहरू हो। अनि फेरि
अनि उहाँ दोबाली छा, उहाँ उता के पासाले राखेको अरे माइलालाई?
दोबाली छा नै हो।
यता उता पनि दोबाली छ, यता पनि दोबाली छ।
दोबाली छा नै हो। त्यो बोलुङखाली यताको पऱ्यो, उता याङसोला नारङ्गपट्टिको दोबाली छालाई अब भाइलाई छोरी दियो, यता पनि दोबाली छा नै। रसुवाखोला बिस खेद्नु आएको अरे, तिनीहरूलाई पो दिएको छ नाङ्गाझार। अनि कसैले तौली दियो अरे, कसैले के जाति दियो र, अनि ऊ लौटी लगाइदिएर पक्रेर लगेछ अरे।
भनेपछि हामी थपाउलीको उता माइलाको नाराङ्गाली।
माइलाको त नारायणगेली। अनि त्यसो भएपछि उहाँ पनि दुबई छ अरे, फेरि छोरी दिएर उसको त्यो थोबालीको छोरा
तपाईँ निना मम्मी, तपाईँ के पाछा हो?
माया दिदी भन, तर त्यहाँ अलिअलि कुरो बिग्रिन्छ होला। परिपक्क चाहिँ मलाई आउँदैन उसले भनेको। रसुवा गलेपाको बाउ र जेठा चन्द्रमान भन्थ्यो, त्यो बुढोले मलाई भनेको। पछि टङ्केपाले पनि मलाई भन्यो, मलाई धेरै सिकायो टङ्केपाले। त्यहाँदेखि अनि त्यसो भएपछि अलिक पाक्कै भइसकेको थियो होला, एक भाइ छोरो मात्रै पाएछ।
थपालीको चाहिँ।
त्यो थोबालीले। त्यसको नाउँ मायाज्योति, छोरीको जस्तै नाउँ मायाज्योति।
छोरा तर नाम चाहिँ मायाजिती।
तर छोरा हो मायाज्योति। यो यहाँ खाली पल्टाउँदा मायाज्योति आउँछ नि, एकदम ऊ चोखो खाली हाम्रो पिरुङछाको। अनि मायाज्योतिको छोरा चाहिँ तिन भाइ फेरि है। तिन भाइ छोरामा जेठा साहु राई, माइला मान राई, कान्छा वाडो राई। यो तिन भाइ छोरा। अब तिन भाइ छोराको जेठापट्टिको हामी पऱ्यौँ फेरि। माइलापट्टिको अब को, कान्छापट्टिको यहीँ नै छ, यहीँ नै छ उहाँ।
ए, यो के अरे पाकानाली।
पाकानाली कान्छा
अनि यहाँ के अरे सालघारे।
सालघारे। माइला आँगा।
अनि
हामी जेठा आँगा। अनि त्यो साहु राई भनेको जेठा, जेठाको छोरा मनवीर। हेर, अब विष्णुलाल र ध्रुवलालको बाउ
मनवीर।
मनवीर। अब मनवीरको छोरा फेरि को हो भनेदेखि यो विष्णुलाल खाल र हाम्रो ध्रुवे पऱ्यो।
ध्रुवलाल।
गौरुङ भएको चाहिँ त्यही ध्रुवेकै पालामा छुच्चा अरे क्या, छुच्चा। अब पछि जन्मेको अरे यिनीहरू धेरै जेठो भयो त हाम्रो ध्रुवलाल त जेठो। अनि अब मलाई त यो एक भाइले मलाई हुँदैन भनेर कान्छी ल्याएको, कान्छीपट्टिको छोरी पाएको। छोरी भनेको बिक्रेपाको आमा है फेरि, यहीँ अब यी नजिकै आउँदैछ। बिक्रेपाको आमा भर्तेमा भन्छु म पनि अलिअलि थाहा पाउँछु, यत्रो यत्रो हात खुट्टा थियो। तिमीहरूको फुपूको को है भन्थ्यो हाम्रो आमाले। एक पनि छोरी पाएछ त्यहाँदेखि भट्टाबाट हस्तलाल, चतुरलाल, विष्णुलाल, इन्द्रलाल भन्ने यिनीहरू जन्म्यो। अनि त्यो एक बहिनी छोरी यिनीहरू सबै सुधो अरे, हाम्रो ध्रुवे मात्रै छुच्चा। त्यो छुच्चा मान्छेको त्यो खलिफाको नहुने रहेछ। अनि त्यो छोरी त्यो भर्तेमा त्यो कोकु फुपै कोकु लाफामा दिएको अरे। लाफामा दिएको, ढेँडो नबनाएर घरमा हेला गरेर घाँस काट्नु गयो। अब त भातै खानु नदिने रे। अब कसलाई गुहार्ने? यिनीहरू पनि विष्णुलाल अलिक मसिनो मसिनो अरे। अब हाम्रो बाजे चाहिँ अब गौरु दिएको हाम्रै बाजेले अरे।
ऊ ध्रुवलालको?
ध्रुवलालले।
ध्रुवलालले?
गोरु काम गरेको उसैले अरे। खै यो, त्यसो भएपछि अति गर्यो, अति गर्यो। लु दाइ, नाना ध्रुवलालको बहिनी फेरि। अब सबै बहिनी, सबै भाइहरू उता हुर्की गएको बाउले।
जेठीपट्टि ध्रुवलाल रहेछ, निकै अगाडिको रहेछ क्या। त्यसो भने।
अनि त्यसो भएपछि लु जाउँ भनेछ र ध्रुवलाल गएछ अरे।
लाफा गाउँ।
गर्नुपर्ने नि त।
यो के अरे हबुलछा अरे।
ए दत नदिन।
अनि त्यो हबुलछाको छोरी ल्याएको, अब हबुलछालाई दिएको छोरी हेला गरेर ध्रुवलालले झन्झटी कुट्यो अरे, यता र त्यता भनेर हुँदैन यस्तो। हाम्रो बहिनी अब तिमीहरूलाई हामी दिँदैनौँ, के समय छ तिमीहरूलाई भोग भोगिराख्नु दिएको हो। लु तिर्खो मसिको गर्नुपर्छ भनेको छ अरे। तिर्खो मसिको।
तिर्खो मसोटो भनेको?
तिर्खो मसिको।
त्यो भनेको?
भनेको चाहिँ अब के गर्यो भने फेरि फेरि अबदेखि हबुलछासँग लिनी नगर्ने, गरिहाल्यो भनेदेखि सुके फापे नहुने भएर त्यहाँदेखि अब तिरी भन्ने यो खोजोतिर पाइन्छ मसी, कुचो पनि, अनि आँगनमा यसरी त्यो त्यस्तो चिबु तेर्स्याएर कुचो राखेर कुचोले मार हानेको, कुचो काटेको, तिरी काटेको मसी भने त यो खोजोतिर पाइन्छ अरे। त्यो मैले देखेको पनि छैन, सुनेको मात्रै। अनि त्यति गरेपछि अबदेखि पित्रुङ थाको र
खाउ न तिमीहरू।
अबदेखि पित्रुङ थाको र हबुलछाको व्यवहार नगर्ने भएर भनेको हुनाले हाम्रो आमाले कुरो त्यो सुनेको हुनाले हबुलछासँग व्यवहार गर्नु हुँदैन है, फाप्दैन अरे, हाम्रो ससुराले यस्तो गरेको अरे, यस्तो गरेको अरे भन्थ्यो। त्यसो भयो। त्यहाँदेखि अब माइतै बसिरहेको बिक्रेबाको बाउले लगेको। त्यो त त्यो कुरो म अलिअलि थाहा पाउँछु, यिनीहरूलाई थाहै छैन। अनि लगेपछि
भयो भने त उता छोड्यौँ हामी। अब ध्रुवलालदेखि के हाम्रो बाजे त्रिभुलाल, ध्रुवलालदेखि।
ध्रुवलालको छोरो साइला, मेरो हाम्रो तिमीहरूको मेरो बाउ तिमीहरूको बाजे साइला हो।
छेपा बाजे, त्रिभुलाल।
त्रिभुलाल।
ध्रुवलालको छोरा त्रिभुलाल।
छोरा साइला त्रिभुलाल। यसो हो। अनि त्यहाँदेखि अरू जेठा।
जस्तै अब मैले भने त विष्णुलाल र ध्रुवलाल के अरे ऊ बाजेको नाम, विष्णुलालको ध्रुवलालको बाउको नाम के अरे?
त्रिभुलालको बाउको नाउँ ध्रुवलाल।
होइन होइन, जस्तै अब
ध्रुवलालको बाउको नाउँ ऊ मनवीर।
ए, मनवीरको छोराहरू विष्णुलाल र ध्रुवलाल।
विष्णुलाल। मनवीरको जेठीपट्टिको छोरा बाजे ध्रुवलाल,
ध्रुवलाल, अनि कान्छीपट्टिको विष्णुलाल।
विष्णुलाल।
ध्रुवलालको छोरा त्रिभुलाल, त्रिभुलालको छोरा छनकबहादुर, छनकबहादुरको छोरा तिलकबहादुर।
तर यिनीहरू थाहै छैन। एउटा विष्णुलाल भन्नु जानेको छ, अनि ए हामी विष्णुलाल हो।
हामी त त्यसो भए त ध्रुवलालदेखि नै एक घरै पो रहेछौँ त, अहिले पो तिन चार घरे भयौँ त होइन?
एक घरे भएको।
ध्रुवलालदेखि नै रहेछ नि।
ध्रुवलालदेखि नै एक भाइ।
बाजे।
खानु परेको छैन। खाऊ है खाऊ तिमीहरू, म त नल्याएको पनि यो पनि खाऊ है खाऊ खाऊ। हामी अब हामी साउराईको सन्तान, मान राईको सन्तान।
ए, साउराई मान राई फेरि कता ऊबाट हरायो त? ए, साउराई मान राईको छोरा के अरे म के साउराई र मान राई त उको के अरे उको ध्रुवलालको बा।
त्यो मैले त्यहाँ भनेको छु।
भनेको छ।